बिराटनगरको एक होटलमा फेला परेको मृत शरीर भारत बिहार स्थित पटनाको खान सर कोचिङ सेन्टरको प्रसङ्गसँग जोडिएको छ। हो, नमस्कार, प्लिज भिडियो स्किप नगर्नुहोला। यो भिडियो हेरिरहँदा तपाईँहरूलाई अलिकति साउन्ड क्वालिटी, भिडियो क्वालिटी अलिकति मन नपरेको भए पनि स्किप नगर्नुहोला। खान सर र एकजना रोशन यादव भन्ने शिक्षक, खास गरेर यो चाहिँ पटनाको यो खान सर एकदम प्रख्यात यो कोचिङ सेन्टरमा केही दिन अगाडि गोली चलेको, दुई पक्षबीच झडप भएको, ब्यानरहरू च्यातिएको लगायतको समाचारहरू तपाईँ हामीले हेरेका छौँ विभिन्न समाचार माध्यमहरूमा। र भारतको एउटा लोकप्रिय प्रख्यात नाम चलेको टिचर खान सरसँग जोडिएको यो बिराटनगर नेपालको जुन होटेलमा जुन एउटा भर्खरका 29 वर्षका एकजना युवकको शव भेटिएको छ। जुन कोचिङ सेन्टरमा झडप भए अर्थात् विवाद भए, त्यो कोचिङ सेन्टरसँग अब त्यहाँ को पीडित को पीडक त्यो त अब हामीले अहिले स्पष्ट भन्न सक्दैनौँ। तर त्यहाँ एकजना रोशन यादव भन्ने व्यक्ति जो जेलमा छ, उसकै भाइ हो यो प्रिन्स यादव। यो जुन मृतक हो यसको नाम प्रिन्स यादव हो र उहाँ चाहिँ उसको दाई अहिले जेलमा छ। र दाई जब जेलमा परे ऊ आफ्ना केही साथीहरूसँग, किनभने त्यो मुद्दामा यसको पनि नाम छ, यो प्रिन्स यादवको पनि नाम त्यहाँ भारत बिहारमा रहेको छ त्यो मुद्दामा, त्यो झडपमा यानि कि गोलीबारीमा या त्यहाँ के भएको हो, त्यो कोचिङ सेन्टरमा गोली चलेको भन्ने कुराहरू पनि बुझिएको छ। खान सरको एउटा लोकप्रिय टिचर, लोकप्रिय कोचिङ सेन्टरमा अब त्यहाँ को पीडक को पीडित अहिले त्यहाँको भारतीय सञ्चार माध्यमहरूले पनि अहिले पूर्ण रूपले यसलाई धेरै किसिमको प्रश्नहरू उठाइरहेको छ। कसैले खान सरको दोषी लगाइरहेछ भने कसैले रोशन सरको दोषी लगाइरहेछ। अब यहाँ वास्तविकता के हो, त्यहाँको कानुन त्यहाँको नियमले बुझ्ने हो। तर हाम्रो देश नेपालमा आएर एकजना यसरी होटेलमा बस्छ र ऊ मृत भेटिन्छ र खान सरसँग कनेक्सन जोडिएको देखिन्छ। अब यसमा तपाईँको प्रतिक्रिया के रहेको छ, त्यहाँ के भएको होला, अब यो कसरी उसको निधन भयो, यो त अब प्रमाणित यो पुष्टि चाहिँ प्रहरीले गर्ने हो, खोज गर्ने हो, यसलाई नियम कानुन बमोजिम के छ उहाँहरूले सार्वजनिक गर्ने हो। हामीले एउटा अनुमानको भरमा आखिर कसरी मृत्यु भयो भने, खान सरसँग जोडिएको व्यक्ति नेपालमा कसरी मृत्यु भयो भने अहिले नेपालको पनि विभिन्न समाचार माध्यमहरूमा एउटा एकदमै यो जिज्ञासाको केन्द्र बन्दै गइरहेको छ। अब यस विषयमा सम्बन्धित निकाय नेपाल प्रहरीले सही सत्य तथ्य छानबिन गरोस् र तपाईँको विचारमा के रहेको छ आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला।